नमस्ते, thank you so much, thank you. के छ, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै म त।
श्रीटिका श्रेष्ठ, म श्रीटिका।
हजुर।
नयाँ नाम, मैले फर्स्ट टाइम यो नाम सुनेको यार, श्रीटिका, सृष्टिका सुनेको थिएँ, सृष्टि सुनेको थिएँ, श्रीटिका।
त्यो मान्छेहरू सबैले सृष्टिका सृष्टिका भन्छ र एक्चुली श्रीतिका।
ए श्रीतिका, श्रीतिका।
श्रीतिका।
दोस्तिकावाला श्रीतिका। ओ my God, यस। कहाँ बस्नुहुन्छ हजुर?
म काठमाडौँ भ्याली।
ए, are model, video presenter, content creator, model? Oh my gosh, my gosh, nice to meet you, nice to meet you Shritika.
Same here, I'm a big fan.
Thank you so much, thank you, appreciate, thank you so much. एकदम एकदम
हजुरको लागि हेरिरहेको हुन्थेँ मैले। ओ घरमा मैले हजुरको ऊ आयो नि त, अनि म त सक, is it real भन्दै बसिरहेको थिएँ म त।
होइन, आज यसो ऱ्यान्डम इन्भाइट गरेर आएको थिएँ, आज तिम्रो घर आँगनमा आइपुगेँ कि म, बुझेन। अब तिम्रो घर आँगनमा आइसकेपछि त, यो नेवारको छोरीको घरमा आँगनमा आइसकेपछि त एक छोइला र एक योमरी नखाइकन त कचिला होइन, योमरी नि कहाँ, योमरी हानेर जान्छु नि, छोइला र योमरी।
कचिला ए यो पनि
राजाहरू आउनुहोस् त,
भइहाल्छ नि, त्यति मात्र हो र हामी त बढी बढी पनि खुवाउँछु नि अरू पनि।
आउनु पर्ला जस्तो छ एक दिन भोज खान चाहिँ।
भइहाल्छ नि, हामी त छोइला कचिला सब सब। म त नेवार हो, त्यही पनि खुवाइहाल्छु तपाईँलाई सबै, किनेर ल्याएर भए पनि रे क्या।
ओके, एकदम खुसी। खाना खायो भन्नेलाई नेवारी भाषामा के कसरी भन्छ भन त?
खाना खायो जाने धुनला भन्छ।
जाने धुनला।
अँ, मलाई नि आउन, त्यही पनि अब अलिअलि भत्ती भत्ती चाहिँ आउँछ।
One word added, okay.
हजुर।
डिक्सनरीमा एउटा वर्ड एड भयो, ओके। जाने धुनला, जाने धुनला च्याट।
अँ,
ओके।
ज्यानै धुला होइन कि जाने धुनला भन्ने हो।
जाने धुनला, जाने धुनला एभ्री वान, राजाहरू जाने धुनला।
अँ।
ओके, सृष्टिका पासा, सृष्टिका पासा is here. A no, मैचा, सृष्टिका मैचा is here. Okay, मस्त मस्त, एकदम खुसी लाग्यो भेटेर। Thank you so much, thank you for joining.
हजुर, thank you, thank you.
एकदम खुसी लाग्यो। ओके, जान्छु म, राम्रोसँग बस्नु है,
हस् हस्, thank you, thank you, हस्, बाई।
बाई बाई। खापुङका सावडी सावडिका
ल थाई भाषा पनि आउँछ। अघि दादासँग बोल्दै थिएँ, त्यसैले एकछिन नबोलाएको, अहिले फेरि उयो गरिदिएँ, सरी ल।
खापुङका सावडिका घोगा चोता
सवादी खा किन खाउ याङ किन खाउ याङ।
सावडिका सावडिका ए खाना ल्याङ ए कुरै छोडिदेऊ न। ओके, खापुङका घोगा रोटा चोता। ओके रोहनी, यता सुन, तिमी म त केही होइन, तिम्रो हातको ट्याटु हेर्न आएँ, मेहेन्दी मात्रै हेर्न आएको हो। किनकि यता सुन, मलाई थाहा छ तिमीले मेरो च्याटमा भएको केटाहरू सबको लागि लगाइदिएकी हो यो मेहेन्दी भन्ने मलाई थाहा छ। त्यसैले सबैजना केटाहरू जो पनि सिङ्गल यतापट्टि बसिरहेका छन्, ल हेर, मेरो बहिनी भन्ने, मेरो बहिनी भने पनि, मेरो भाइ भने पनि, मेरो एकैजना छ मेरो बहिनी रोहनिले तिमीहरूको लागि हातमा यो मेहेन्दी लाएर बसेकी छिन् है। लभ्स है। अलिकति अगाडि सिन्दुर पनि धरेछौ कि के हो निधारमा?
लागेको छैन सिन्दुर त ल।
ए म त सिन्दुर पनि थप्यो कि को? आमा यो को यो म के तिलहरी कहाँ कसले किनिदियो यो?
आफै किनेको।
बाफा कति पैसाले हानेको नि। यता सुन त रोहनी बहिनी, अब मङ्गलसूत्र पनि किन्ने केटा खोज के कोही?
यहाँ अहिले त नाम पढ्नु न पहिले सुरुमा।
को यो इम एसडब्लु स्वामी? को स्वामी? स्वामी भनेको चाहिँ को? आमा नि कस्तो पैसाले हान्न सकेको। को स्वामी भनेको?
स्वामी मेरो दाजुको नाम खोपेको यहाँ, स्वामीको नाम।
म हो? तिम्रो स्वामी चाहिँ को?
स्वामी, स्वामी भन्नाले स्वामी, स्वामी त अब सबैजना मेरै स्वामी, त्यसैले सबै मेरा स्वामी, मन पराएको केटाहरूको नाम स्वामी।
ल ल ल, ठिक छ ठिक छ। तिम्रो त्यो कपाल यस्तो मिलाइले त यहाँ मान्छेहरूको मुटुमै हान्यो त, गाह्रै छ।
मुटुमै बसेछ नि माया थाहा नै भएन। ऐ भयो भयो, मुटुमा होइन, अहिले सुनको सिक्रीमा आँखा जाला फेरि दाजु।
गाह्रो छ है फेरि। मेरो यता सुन, बुझ्यौ, बाइक महँगो, जति महँगो बाइक भयो त्यति धेरै सर्भिसिङको खर्च, जति महँगो गाडी भयो त्यति धेरै सर्भिसिङ पार्ट्सको खर्च। यो रोहनी र सुनको सिक्री देखाएर आफ्नो मेरो पनि खर्च ज्यादा छ भन्न खोजेकी है, बुझ्यौ?
यहाँ हात गलेछ, अझ हात चिलाए। हात
आमा आमा आमा, यो औँठी अबि भयो भयो। आमा आमा।
दादा सुन्नु न, अब यतिकै अब स्वामी भन्नाले यतिकै मैले अब केटाको नाम सबैको स्वामी राखेको स्वामी।
हो यता सुन, दुनियाँले कसैले रोइरहेका थिए कि केटाहरू मेरो च्याटमा, मेरो ग्याङका केटाहरू कस्ता छन् तिमीलाई थाहा छ त, बुझेनौ? पुरा घिनलाग्दा, बुझेनौ? छडिएका हेडिएका पुरै न।
सुन्नु न, तपाईँपट्टिका केटाहरू कति राम्रा जस्तै नराम्रा पनि छन् क्या। मेरो जवानको रस तुरुक तुरुक लुस्न आउन खोज्छ मेरो जवानीलाई, त्यसरी डर लाग्छ फेरि।
यता सुन, यता सुन, इज्जतदार छन् है फेरि मेरो केटाहरू, जति घिनलाग्दा देखिए पनि, जति खाइलाग्दा, जति जाइलाग्दा देखिए भने पनि इज्जतदार चाहिँ छन् है। त्यस्तो भन्दै चाहिँ आउँदैनन् जस्तो लाग्छ है मलाई, बुझ्यौ?
तपाईँलाई के थाहा, प्राइभेटमा आएर के रोहनी म त
तिमी फेरि यता सुन, यता सुन, यहाँ नेपाल आइसकेपछि फेरि तिमीलाई यो हान्डलुच गर्ला नि, फेरि उता पत्लाएको जङ्गलतिर छिर्लाउ तिमी फेरि, बुझ्यौ? गायब गर्लान्।
अब स्वर्गै पुग्छु त अनि।
ए बा, अनि यो त गाह्रो पो छ त्यो दाइकै अगाडि पनि यस्तो कुरा गर्न थाल्यो त्यो यो मुर्ता तिमी त।
ला
यो त अब बैंसले हानेको हेर त्यहाँ यस्तो के भन्नु अब।
दाइले नि बहिनीसँग आएर फेरि जङ्गल गएकै त्यो जङ्गल भाग जङ्गलभित्रको कुरा गर्नुहुन्छ, अनि बहिनीले त कहाँ खुलाइदिन्छन् त सबै।
तिम्रो टाउको जङ्गल भनेको जङ्गलभित्र त मेरो केटाहरू बसिरहेको छ नि त, पत्लैयाको जङ्गल उतापट्टि कानेबोरी जङ्गल त्यताभित्र गइरहेको छ नि त। तिमी जङ्गल भन्ने बित्तिकै त्यस्तो कुरा सोच्छौ? छ्या, यस्ता नि संस्कारी बहिनी रे।
गाना बजाउनु त तिज आएको छ, नाच्छु नि एउटा नाचेर जान्छु बरु।
यता सुन, आज ननाच, अर्को दिन तिजको दर खाने दिनमा तिमीलाई स्पेसल कार्ड दिएर इन्भिटेसन पठाउँछु। यस्तो म मेरो भाइ बनेको नि यही, मेरो बहिनी भनेको नि यही, यस्तो मान्छेलाई मैले कहिले छोड्छु होला त? म कार्ड लेखेर, ओ बिस्तारी बिस्तारी बहिनी, यताको दिमाग उता पुग्ला, कानबाट निस्किला दिमाग। Love you.
जिर फेटेको गोरफिटमा चिरपाटे खाइ खाएर मर पर्ने हो।
कहाँ यो ऊ नगर, ल ल ठिक छ सानो बुनु, ल सबैलाई भनिदेऊ त यो साउनभरि म व्रत बसिरहेको छु हजुरहरूको लागि भनेर भनिदेऊ। यहाँ मेरो केटाहरूले ल्याङ गरिसके।
हरियो चुरा पनि लगाएको छु साउनको महिनामा, हेर न चुरा कस्तो राम्रो छ दादा भन्नु न।
दामी त दामी छ कि, तर चुरा
अनि मेहन्दी कस्तो छ, त्यही माथि सुहाएको छैन।
बवालै सकेको छ नि। मेरो बहिनी जतिको लुक्सवाला चाहिँ अब के भन्नु र, मेरो बहिनीको लुक्सले।
आजकल धेरै राम्रो भएर जस्तै आएको छु जस्तो लाग्छ।
ल ल ठिक छ ठिक छ, ज्यादा बिटी नदेऊ, ल लागे म, राम्रोसँग बस सानो है। ल भाग्यमान भएर भाग्यमान ठुलो हुनु, सन्तानले डाँडा काँडा ढाकुन्। ल राखेँ।
नाइटोबाट जन्माउनु पर्ला नि दुईटा बच्चा घर।
Thank you thank you. के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि हजुर?
म पनि सन्चै छु।
ए, खाना खानुभयो?
खाएको, आफूले खायो?
खाइसकेको।
ए के छ त नयाँ नौलो खबर?
सबै ठिकै छ। अनि हजुरको?
मेरो पनि ठिक छ। कहाँ हो तिम्रो घर?
मेरो घर सुनसरी।
सुनसरी हो? कता इनरुवातिर हो कि के हो?
हजुर। अँ, इनरुवा छेउै हो, चक्करघटी भन्ने ठाउँ हो हुन चाहिँ, तर ए, थाहा छ चक्करघटी?
ए चकरघट्टी हो, ठिक छ ठिक छ ठिक छ। किन अबि नथाहा हुने कुरै हुँदैन नि।
ए।
हजुर दाई, दर्शन दाई, के छ खबर?
दर्शन बाबु भाग्यमानी भए, ठुल्ठुलो भए, बाँचे, एकदम ठुलो उमेर, एकदम कडा उमेर लिएर आए, बबाल होस् मेरो भाइको, बबाल फलिफाप होस्, एकदम दामी होस् है मेरो भाइ।
हजुर दाई, के भन्छ हाम्रो एउटा एकदम मृगौला पीडित दाई रात दिन फोन गरेर भनेको भनेको नि कुलभाइ दाईलाई जोइन गर्नु, मैले डायलिसिस गरेको
अँ
हजुरलाई एआई एआई भनिरह, होइन भनिदिनु त एकचोटि।
गरेको छु दिनदिनै।
एआई?
हजुर।
अँ, तपाईँलाई एआई भन्दैछ, होइन भनिदिनु न। गाइज, म एआई होइन भन्नु न।
नाइ नाइ, म एआई होइन, म एआई होइन। यो साधनाले मलाई बोलाइन्, साधनाको म घर आँगनमा पुगेको छु। इनरुवाको सम्पूर्ण हो इनरुवातिर
तिनचोटि रिजेक्ट हुँदा हुँदा बल्ल बल्ल लिनुभएको छ।
चकरघट्टीको सम्पूर्ण मेरो मलाई माया गर्नुहुने सम्पूर्ण मेरो चकरघट्टी निवासीहरू जति पनि जना हुनुहुन्छ सबलाई माया छ है राजाहरू, सम्पूर्णलाई साधनाको गाउँतिरबाट हो के, सबैलाई माया छ।
बुझ्यौ सबजना, अब एआई भन्ने होइन।
एआई भन्नु भएन।
ल ठिक छ, यता सुन, म अब निस्किन्छु। टुल्लु बाबु यता आइज त है।
ल ल दाइ, म आएँ।
ल